मान्यज्यू, प्रश्न त गर्थ्यौँ, प्रश्न गरेकै आधारमा थुन्न त थुन्दैन नि यो सरकारले। किन प्रश्न गरे भनेर यही हो प्रश्न।
यो प्रश्न
सामाजिक सञ्जाल सम्बन्धी विधेयक आउँदैछ नि
सामाजिक सञ्जाल सम्बन्धी
सुन्नुहोस्, साथीहरूलाई मेरो एउटा आग्रह छ, मिडिया पनि एउटा संसदको प्रभावकारिताभित्रको एउटा पार्ट हो।
त।
सरकारले स्वाभाविक रूपमा मिडिया, तपाईँहरूको बहस अहिले तपाईँहरूले के चलाइरहनु भएको छ भने मिडियाको वा वाक स्वतन्त्रतालाई नियन्त्रण गर्न सरकारले कानुन ल्याउँदैछ भन्ने गरी जसरी तपाईँले प्रचार गर्नुभएको छ, यो कुरा मिलेको छैन। सरकारले वाक स्वतन्त्रतालाई वा मिडियालाई नियन्त्रण गर्नका लागि होइन, नियमन गर्नका लागि, अनुशासनको दायरमा राखिनका लागि यी विधेयकहरूका बारेमा छलफल चलाएको छ, संसदमा दर्ता गरेको छ। तपाईँहरूका पनि महत्त्वपूर्ण सुझावहरू केही छन् भने तपाईँहरूका सुझावका आधारबाट पनि हामी जनप्रतिनिधिहरूले कानुन निर्माणको तहमा महत्त्वपूर्ण फिडब्याकका आधारबाट हामी अगाडि बढ्छौँ। त्यसकारण तपाईँहरूका रचनात्मक सुझावहरूको अपेक्षा पनि म तपाईँको प्रश्न सँगसँगै गर्न चाहन्छु र एक शब्दमा बुझ्दाखेरि नियन्त्रणका लागि होइन, प्रभावकारी नियमनका लागि कानुनी प्रबन्धहरू जरुरी छ। त्यसका लागि सरकारले काम गर्छ, त्यसका लागि यो कानुन विधेयक संसदमा आएको छ र तपाईँहरूका समेत सुझावहरूका आधारबाट यसलाई व्यवस्थित ढङ्गबाट कानुनको रूपमा पारित हुन्छ।
मान्यज्यू, तपाईँले हामीसँग सुझाव माग्ने भन्दा पनि सुरुवातमा त नेपाली कङ्ग्रेससँगै सुझाव माग्नु भएन, उहाँहरूसँगै तपाईँहरूको तालमेल रहेनछ। नेपाली कङ्ग्रेसका महामन्त्री स्वयंले भन्नुभयो मलाई थाहा छैन र यो जुन नियन्त्रण गर्न खोजिएको छ त्यसलाई चाहिँ स्वीकार्य गर्दैन नेपाली कङ्ग्रेसले, त्यसलाई चाहिँ टाउकोमा बोकेर हिँड्दैन भनिरहेको बेला तपाईँले हामीसँग सुझाव माग्ने कि नेपाली कङ्ग्रेससँग सुझाव?
ए हस्, हजुर, मैले तपाईँले फेरि पनि म भन्न चाहन्छु, यो सार्वभौम संसद सरकारले विधेयक ल्याएको छ। यो सार्वभौम संसदमा यसका बारेमा फराकिलो छलफल हुन्छ। हरेक सांसदले यसमा सुझावहरू दिन सक्छन् संशोधनका माध्यमबाट। तपाईँहरूसँग पनि मैले सुझाव माग्ने कुरालाई स्वाभाविक ठानेको छु। तपाईँहरूका ओपिनियनहरूलाई पनि यस तपाईँहरू मेजर स्टेक होल्डर हो।
सरोकारवाला हो हामी।
त्यस कारणले गर्दा यो कानुन बन्दै गर्दा तपाईँलाई थाहा छ नि, प्रश्न उठाओस् वा नउठाओस्, संसदमा विचाराधीन वा छलफल रहेका कैयौँ विधेयकहरूका बारेमा हामीले विभिन्न स्टेक होल्डरहरूसँग, एक्सपर्टहरूसँग छलफल गरेर समृद्ध कानुन बनाउँछौँ नि। त्यस कारणले गर्दा यो चरण पार गर्न नै बाँकी छ। त्यसकारण आजै सरकारले ल्याएको विधेयकका बारेमै यति पर पल्लो छेउमै पुगेर टिप्पणी गर्नु राम्रो होइन भन्ने लाग्छ।
अनि हाम्रो ध्येय चाहिँ के हो भने नेपाली कङ्ग्रेसलाई नसुन्नेले हामीलाई पत्रकारलाई सुन्छ त नेपाली नेकपा एमाले? प्रश्न त्यति मात्रै
मैले बाहिर
पत्रकार महासङ्घले पनि
हो।
सुन्नुहोस् न, बाहिर के बहस कसरी कुन ढङ्गले हुन्छ भने ठिकै छ, यसलाई अन्यथा लिएनौँ हामीले।
विज्ञप्ति निकालिसक्यो। नेपाल पत्रकार महासङ्घ
विभिन्न कोणबाट यही कानुनलाई अझ बलियो बनाउनका लागि आएका विषयहरूलाई हामी welcome गर्न चाहन्छौँ। पार्लियामेन्टमा अब हाम्रो हातमा आइपुगेको छ विधेयक, अब यसमा हामी मसिनोसँग काम गर्छौँ। फेरि पनि भन्न चाहन्छौँ, समाजमा अनुशासनहीनता बढेको छ, विभिन्न प्रकारका फेक आइडीहरूका माध्यमबाट विभिन्न मानिसहरूका चरित्र हत्या गर्ने, असामाजिक क्रियाकलापहरू विद्वेष चाहिँ भड्काउने जे खालको गतिविधि भइरहेको छ, तपाईँहरू केही राम्रा मानिसहरूलाई लक्षित गरेर होइन नि, समाजमा नराम्रो गर्न खोजेकाहरूलाई काहीँ न काहीँ नियमनको तहमा ल्याउनुपर्छ भनेर सरकारले गर्दै गर्दा तपाईँहरूले सरकारलाई धन्यवाद दिनुपर्ने ठाउँमा सरकारले अहिले गर्न खोजेको नियमित प्रक्रियाहरूमा जसले छाडा
नै कङ्ग्रेसले हामीलाई स्वीकार छैन भनिसक्यो त।
ठिकै छ, उहाँहरूले भनेको कुराहरू संसदमा विधेयक आइसक्यो।
यसो काम छैन, यो काम नलाग्ने चिज हामी मिल्काउँछौँ भनिसक्यो कङ्ग्रेसले।
दुईटा कुरा म फेरि पनि भन्न चाहन्छु, उहाँहरूले त्यो भन्नुभयो भन्नु भएन थाहा छैन, तपाईँहरूले
पानी भन्नु
भन्नुभयो, यहीँ भन्नुभयो।
अहिले भर्खर विश्वप्रकाश शर्माले भन्नुभएको छ, मामा
विरोधीको मुख थुन्नलाई हो भन्ने किसिमको आयो।
व्यक्तिगत रूपमा होइन, उहाँले पनि सुझावहरू राख्न सक्नुहुनेछ,
नियन्त्रण गर्ने हिसाबले आयो भन्ने।
आशय यही हो, भाषा
ठिकै छ। हेरौँ,
सत्ता साझेदार नै सन्तुष्ट भएनन्,
यही होइन, शब्द यही होइन क्या।
मैले फेरि साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, संसदमा विधेयक आइसक्यो, मान्यजीहरूले अब संशोधन हाल्नुहुनेछ, कसको के के संशोधन हुन्छ त्यसमा हामी छलफल चलाउँ, यसलाई राम्रो बनाऊ भन्ने कुरा गरौँ, यो सक्यो।
सत्ता साझेदार नै सन्तुष्ट छैन भने यसमा आम नागरिक चाहिँ कसरी सन्तुष्ट हुन्छ भन्ने
साथीहरू, मैले छपल्ट यही कुराको उत्तर दिइसकेँ, तपाईँ सातौँपल्ट यही प्रश्न गरिरहनुहुन्छ, यो मिलेन। अरू केही प्रसङ्ग छ भने भनौँ सर।
अनि डेन्जरै यही भयो।
त्यसो भए यो आउँछ होइन, एमाले जसरी भए थोप्छ
सुन्नु, फेरि यो शब्द तपाईँले फिर्ता लिनुहोस्, यो अमर्यादित शब्द, संसदको एउटा चाहिँ तपाईँको परिसरभित्र बसेर जे शब्द बोल्दै हुनुहुन्छ नि, यस्ता कुराको नियमन गर्न यो अध्यादेश चाहिएको हो, सरी विधेयक चाहिएको हो।
होइन। नेपाली कङ्ग्रेसले नै स्वीकार गरेको छैन।
त्यस कारण म अहिले पनि भन्छु, हेर्नुहोस्, यो पाटोबाट नजाउँ। ल हस्, thank you so much. अरू ठिक छ? ल हस् हस् हस्, नमस्कार।
अझै छैन।